राम्रै हुन्छ, फेरि तँ बाटी हुन्छस् भनेर बाज्न थाल्यो भने त खाना पनि पाक्दैन। अनि यहाँनिर मेरो बेहुली रिसाएर ढुस्स परेको छ। बोका महँगोको अनि धेरै ठुलो नल्याउनु भन्दै थियो। मेरो बुढी फिकल डाँडा चाहिँ आइपुगिएको छ। फुलुङ दुधकोशी गाउँपालिका को चाहिँ यो लोखिम भन्ने ठाउँमा। लोखिम गाउँ निस्कियो, लोखिम गाउँ। लोखिम कटेर लाग्यो जुगुतिर, जुगु। काटिसक्नु काटेर। फाइनल्ली खाजा आइसक्यो। अब खाजा खाएर लागिन्छ चाउचाउ सुप। धेरै भएर समय नआएको त यस्तो यस्तो विकासहरू भएछ। यी गाउँको बर पिपलमा बिसाउने चट्ट लगाएर यी चलनहरू हराएको छैन। पिपलको छायामा बस्ने चलन थियो पहिले, खाना पकाउने अनि यहीँ रात काट्ने गरिन्थ्यो पहिलेको समयमा, चौताराहरूमा बिसाएर। अहिले चाहिँ त्यो चाहिँ यो टाइपको छ माछा, रेनबो ट्राउट माछा, ट्राउट माछा पनि ल्याएको छु फार्मबाट किनेर लगेर। हेलो, welcome back to मेरो एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लगमा चाहिँ अब छुट्टै खालको छ। बाख्रा खोज्नको लागि चाहिँ बाख्राको पनि विशेष उन्नत जातको बोका चाहिँ पाउँछ भन्ने सुनेको कारणले एकजना दाइसँग हामी बिहान 4 बजे नै घरबाट उठेर जाँदैछौँ। के गर्नु, गाउँमा खेती किसानी गर्नै पर्यो। यो ओद्दाको बाटो हुँदै चाहिँ हामी जुबुसम्म जानेछौँ। यो खेती लगाउने बारीमा नै व्यावसायिक रूपमा उत्तिस चाहिँ रोपिएको छ, तर अलिक बाक्लो भएको कारणले पनि होला त्यो धेरै उत्तिसहरू रोपेको छ। चाहिँ व्यावसायिक काठको उत्पादनको लागि चाहिँ रोपिएको छ उत्तिसहरू। यो जुन जङ्गलको छेउमा रहेको यो फिकिल डाँडा भन्ने, फिकिल डाँडाभन्दा माथितिर चाहिँ यसरी उत्तिसहरू टन्नै रोपिएको छ। त्यही छ है साथीहरू। फाइनल्ली यो उही डाँडा थियो बुवा, फिकल डाँडा चाहिँ आइपुगिएको छ। फुलुङ दुधकोशी गाउँपालिका को चाहिँ यो लोखिम भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो गाउँमै कृषि क्रान्ति जारी छ, गाउँमै केही गरौँ भनेर। अनि यो यति टाढो बोका खोज्न किन भन्दै गर्दाखेरि अब अलि उन्नत जातको बोका खोजियो भने उत्पादन पनि राम्रो हुन्छ, सँगै के त भन्दाखेरि गाउँमा आफूले कमाएको केही कुराहरू इन्भेस्ट गर्नका लागि अब अलिकति यहाँनिर हरेक कुराको एक्सेस छैन, जस्तो सेयर मार्केट हुनसक्छ, रियल इस्टेट हुनसक्छ, यी कुराहरूमा इन्भेस्ट गर्नका लागि सबै कुरा एक्सेस छैन। त्यो कारणले पनि कमाएको केही पैसा रुपियाँ चाहिँ यो बोकातिर अथवा यी यस्ता कुराहरूमा लगानी गरिराख्यो भने अब केही समयपछि बेच्दाखेरि पनि अलिकति नाफा पनि आउँछ, आफ्नो पैसा पनि सुरक्षित भयो। अधिकांश ब्याजमा लाउँदै गर्दाखेरि अथवा केही कुरामा लाउँदै गर्दाखेरि इन्कम त हुन्छ, तर पनि अलिक सेक्योर हुँदैन। ब्याज त के सामान्य कोही बेला नउठ्ने रिस्क हुन्छ। त्यो कारणले पनि यस्ता कुरामा चाहिँ हामी लगानी गरिदिउँ भनेर नि दिदीले बिहान बिहानै एक काटिसक्नु काटेर।
हेर्नु एकजना यो पार्टनर दाइ जाँदै हुनुहुन्छ चाहिँ लोखिमको बाटो बिहान बिहानै यसरी जाँदैछु, भिरको बाटो यसरी जाँदैछु। पछाडि घाँस लिएर एकजना दिदी आउँदै हुनुहुन्छ। गाउँघरको एक्सर्साइज नै यस्तै हो, एक्स्ट्रा एक्सर्साइज हुन्छ। कसरी भन्दै गर्दाखेरि अब बिहान बिहान उठेर हेर्नु न, त्यो बुढी बोजूले अथवा दिदी त्यस्तो एजर पनि होइन, अराउन्ड 40 होला त्यो दिदीले अब घाँस चाहिँ काटेर ल्याइसक्नु भयो। भनेको अहिले लगभग 6 बजिरहेको छ, बिहानको 6 बजिरहेको छ। अब बिहानको 6 बज्दै गर्दाखेरि फेरि घाँस लिएर आउँदै गर्दाखेरि चाहिँ एक्सर्साइज नै टप छ। गाउँमा अब उठेर बिहान बिहान घाँस दाउरा गर्ने यी कुराहरू गर्दा गर्दाखेरि मेन्टल्ली फिजिकल्ली पनि धेरै राम्रो हुने भयो। किन भन्दै गर्दाखेरि अब गाउँमा एक्सर्साइज इन्भाइरोमेन्ट सबै ठिक छ। सहरमा हो भने त्यही हाम्रो पैसा पैसा त गयो, सँगसँगै स्वास्थ्य बनाउनको लागि बिहान बिहान मर्निङ वाक, ट्रेडमिलमा कुद्ने यावत एक्सर्साइज गर्नुपर्छ। तर गाउँघरमा यसरी उकाली ओह्राली गर्दै गर्दाखेरि एक्सर्साइज कडा हुन्छ। यस्तै छ हाम्रो यात्रा जारी छ। फाइनल्ली लोखिम गाउँ निस्क्यो। लोखिम गाउँ
मंगलबार जाने कि सोमबार?
पुलिस साबीको चाहिँ एक नम्बर हो यो।
ए, हामी मङ्गलबारै हुन्छ होला। हाम्रो दुई तिनजना छौँ, पाँच चारजना छौँ हौ।
त्यही छ। यो चाहिँ यहाँ खाजा खानु पर्ला।
मङ्गलबार होइन?
यहाँ चाहिँ हामी खाजा खाने ठाउँमा रहेछ।
के भनेको?
यहाँ अब खाजा खाएर जान्छौँ।
म त उता उयो
फाइनल्ली लोखिममा आएर दाजुभाइले चिया पिउन लागेका छौँ। चिया मिठो छ। दाजुभाइ चिया खाइरहेका छौँ, चिया पिइरहेका छौँ। फाइनल्ली खाजा आइसक्यो। अब खाजा खाएर लागिन्छ। चाउचाउ सुप खाएर चाहिँ अब बाटो पताइन्छ। खाजा साजा खाइएर लाग्यो गन्तव्यतिर। कस्तो बाख्रा पाउने हो, बोका पाउने हो थाहा छैन, तर पनि हाम्रो यात्रा जारी छ। दाइ हिँड्दै हुनुहुन्छ, म अनिस्टप लगाएर अलि जाडो जाडो भयो यहाँ बसेपछि चाहिँ। धेरै भएर समय नआएको त यस्तो यस्तो विकासहरू भएछ। यी गाउँको बर पिपलमा बिसाउने चट्ट लगाएर यी चलनहरू हराएको छैन। त्यो त अब त बिस्तारै हराउँदै गयो रोड आएपछि। तर यतातिर चाहिँ पहिले रोपिएको बर पिपलहरू अझै पनि यथावत छन्। बब्बाल तोरी बारी रहेछ यो। तोरी छरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अहिले तेल पेलिन्छ, अनि पिनाले पनि धेरै कामहरू गर्छ। बबाल तोरी खेती लगाएको रहेछ यतातिर। एकदमसँगले सट्टै कोसी रोडै रोड जाँदैछ हामी चाहिँ। त्यही छ गाइस, यस्तै छ। यो बाटोबाट चाहिँ पहिले पहिले चाहिँ सुके पोखरी अथवा सुके बजार अनि अचेल फर्क चाहिँ यो बाटो हुँदै खुब हिँडिन्थ्यो, त्यो याद आइरहेछ। यो बाटो धेरै हिँडियो। आफन्तजनहरू पनि यता पर्नुहुने, आफन्तहरूको भेटघाटको लागि आइन्थ्यो। अनि पहिले 6 कक्षामा पढ्दा गर्दाखेरि शैक्षिक भ्रमण पनि यही बाटो हुँदै, यो लोखिमको बाटो हुँदै आइयो। जे होस्, धेरै पटक हिँडियो यो बाटो। अब धेरै समयपछि फेरि यो बाटो हिँड्दैछ।
फेरि पुग्नुहुन्छ त्यस्तो बेला।
अब के गर्ने मान्छेले?
तपाईँ गाडी नचढी हिँडेर जानुहुन्छ?
हजुर,
हिँडेर जानुहुन्छ तपाईँ?
गाडी भेटे त गाडीमा पनि जानु।
भोलि गाडी भेट्छ, भोलि आज भेट्दैन भोलि।
भेट्छ र? प्याक हुन्छ होला। हजुर,
आज लोखिम बसेर जानु, भोलि ठ्याक्कै हामी थियौँ
तपाईँहरू
ए तर दाइले के
जानुहुन्छ भने
कहाँदेखि?
यो
ऊ त गाडीदेखि।
गाडीदेखि?
हिँडेर कटिहाल्नुहुन्छ नि।
तर दिनमा त पुग्छ होला।
काम खोप भन्ने पो रहेछ यो ठाउँ त बा। ल अब चाहिँ उँभो चाहिँ सुनबारीतिर जान्छ भने यताबाट चाहिँ जुबुतिर भिडियो। यतातिर धान काटेर सुकाइदिएको रहेछ। पानी जस्तै पनि पोल्छ गाइज। भर्खर भर्खर घाम पनि लाग्यो। फेरि चाहिँ घाँस दाउरा गाउँघरमा गर्ने गरिन्छ गाइज। यहाँनिर दाउरा बोक्दै गर्ने मान्छेहरू पनि भेटियो। यो पो रहेछ छात्रावास हेर्नु। लोखिमपुर जाँदा होस्टेल भन्ने सुने यार, त यहाँ रहेछ, थाहा थिएन मलाई। यो मेरो पछाडि देखिरहेको चाहिँ लोखिम होस्टेल रहेछ। मैले होस्टेल भनेर सुने, तर माथि स्कुल छैन होला भने, तर स्कुल चाहिँ माथि पर्छ, यो मुनि रहेछ होस्टेल। बाहिर स्ट्रक्चर, बिल्डिङ स्ट्रक्चर चाहिँ एकदम बवाल रहेछ। राम्रो छ, राम्रो राम्रो राम्रो, एकदम बवाल रहेछ। खेतहरू छन्। गोप्ले भन्ने ठाउँ रहेछ। यताबाट चाहिँ सुके पोखरी, यो पोखरी जाने बाटो। यो चाहिँ दुईवटा बाटो जोडिएर चाहिँ माथिको जाने बाटो हो। हुँदै सर्लक्कै सुके जाने बाटो हुँदै हामी फेरि जाँदैछौँ। पुल क्रस गरिसकेपछि चाहिँ लोखिम कटेर लाग्यो जुबुतिर। जुबु। अनि यताबाट सुके पोखरी धेरै पटक आइएको थियो। अनि मुनि निश्चित रूपमा यो चाहिँ बुदु खोला भन्छ यसलाई चाहिँ, बुदु खोला। यो पारी माछा पाउँछ रहेछ, भए फर्किँदाखेरि भिजिट गर्नु पऱ्यो यो माछा पानी चाहिँ। बुदु खोला तरियो, लाग्यो जुबुतिर। क्यार्नु त यस्तै छ गाउँले परिवेश। यो अम्लिसो भन्नाले यो चाहिँ कुचो घाँस पनि मिल्यो, यो फुलेको फुललाई बेच्न पनि मिल्यो। यस्तै छ एमाजोन जङ्गल जस्तो छ। यद्यपि यात्रा जारी छ, यस्तो फ्रेस हावा खाँदै, फ्रेस हावा लिँदै हामी निरन्तर हिँडिरहेका छौँ। बाटो पनि कुल कुल छ, बाटो पनि। यहाँनिर भैँसी पालन पनि रहेछ बा।
सेक्युरिटीको लागि गाउँको घर मकै राख्ने स्टाइल यस्तै छ। रहेछ नाइस बोका चाहिँ। फाइनल्ली बोकाहरू भएको ठाउँमा त आइयो। बोकाहरू यस्तै रहेछ, परैसम्म रहेछ। बाख्रा धेरै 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 बाख्राहरू छ। फर्किनु पर्छ नि। ल ल, फेरि फेरि आउँछ अन्त। आइयो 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 आइयो, बोका आयो आयो। फाइनल्ली किनेर यता बोकाहरू लिएर आइयो। हप्ते यहाँनिर चाहिँ राउट माछा फार्म रहेछ।
यो माछा फार्म चाहिँ फार्मको ओनर दिपेन्द्र सरलाई सोधेर हामी दाजुभाइ माछा हेर्न पस्यौँ। माछाहरू एकदम राम्रो रहेछ, स्वस्थ रहेछन्, पानी पनि सफा, अनि माछा पनि हेर्दाखेरि एकदम राम्रो रहेछ। अनि यहाँनिर एकदम स्ट्रक्चर पनि राम्रो रहेछ, रोडको नजिक पनि एकदम सेन्टर ठाउँमा रहेछ, बबाल रहेछ। अनि हामीले यहाँ दाजुभाइले मजाले माछाको अवलोकन गरिरहेका छौँ। अनि एक एक किलो लाने सल्लाह पनि भएको छ हाम्रो। यस्तै छ गाइज।
यो चाहिँ वाद्दामा फाइनल आइपुगिएको छ, तर यतातिर पनि कोही मान्छेहरू बस्न छोडिसक्यो। किनकि मान्छेहरू रोड सडक विस्तार सँगसँगै अब यो मान्छे हिँड्ने बाटोतिर चाहिँ मान्छेहरू पनि यहाँनिर घरहरू बस्न पनि छोडिसकेको छ। यो बर पिपलको छायामा बस्ने चलन थियो पहिले, खाना पकाउने अनि यहीँ रात काट्ने गरिन्थ्यो पहिलेको समयमा, चौताराहरूमा बिसाएर। र अहिले चाहिँ अब त्यो कुराहरू चाहिँ बिस्तारै हट्दै जाँदैछ। यस्तै छ वाद्दा ठाउँ। यहाँको मान्छे पनि छोडिसक्यो। यसरी सर्लक्क लगाएर दाजुभाइले ठेकेर पनि ल्याउँदैछ। बोका बोका बाख्राको बोका ल्याइँदैछ। यसरी चाहिँ बोकाहरूलाई चाहिँ एकजना अगाडि अगाडि लगाएर आइज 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 मी आइज ल ल गर्दै बोलाउँदै पछाडिबाट चाहिँ दाइले खेद्दै ल्याउँदै हुनुहुन्छ। यस्तै छ गाउँले पारा, यस्तै छ। अब फाइनल्ली हुङ्ग खोला पनि तारिएर आफ्नो गाउँतिर ल्याइ पुर्याइयो बाख्रा। यहाँबाट ऊ जानुपर्छ अनि बोर्दा चाहिँ यहाँबाट लगेर जान्छु म चाहिँ। त्यही हो, जीवन भनेको यात्रा हो। यात्राको क्रममा च्याउरो खाइँदैन, अब डिउ खाएर चाहिँ छिर्नु पर्ला। यस्तै छ जिन्दगी, दुई दिनको जिन्दगीमा यो डिउ सिउ खाएर टक्क लगाएर दाजुभाइ चिसो खाँदैछौँ। के गर्नु, गाउँमा त दुध दही मही खानुपर्ने हो। गाउँलाई पनि बिस्तारै बिस्तारै सहरले छोइसक्यो। त्यही हो, डिउ खाँदैछौँ। हेर्नु दाजुभाइ।
अघि ट्राउट माछा फार्ममा गएर रेनबो ट्राउट के भन्छ त्यो माछा ल्याएका छौँ। अब खान पनि त पऱ्यो। माछा यो टाइपको छ माछा, रेनबो ट्राउट माछा। ट्राउट माछा पनि ल्याएको छु फार्मबाट किनेर। यो पनि लगेर अब चट्टै सुप खानु पऱ्यो। 1-1 किलो ल्याएका छौँ, सुप बनाएर चट्ट खानु पऱ्यो। यस्तै छ मसिन मसिन जिन्दगी। साथीसँग छुटेर पनि जालो छुटाउन अलिक गाह्रो पऱ्यो, एउटै बगालमा जान खोजेर यसो बनायो। अनि त्यही हो, खाना त्यो बाख्रा किनेको ठाउँमा नै लन्च भइहाल्यो हामीलाई। त्यस्तो भोक त लागेको छैन, झोलामा खाजा पनि बोकेको छ। विशेष त यो बोका थाक्यो कि हिँड्दा हिँड्दा। यो लोकल जस्तो तगडा चाहिँ हुँदैन रहेछ। यो बोयर लोकलमा बोयर क्रस गऱ्यो भने अलिक राम्रो पाठा निस्किन्छ कि भन्ने हिसाबले यो बोयर जातको खै कति पर्सेन्ट छ यो बोयर थाहा छैन मलाई। बाख्रा पालन त्यति म अनुभव छैन, त्यही पनि सुधार गरौँ भन्ने हिसाबले बिचरा थाकेको छ। यो नयाँ बिउ अनि एउटा यो यहाँ पनि बसिरहेको छ, अर्को सुतिरहेको छ। काम यतैपट्टि यस्तै छ। के गर्नु हौ, गाउँले जिन्दगी। थाकेको छ, थाक्नु त अब बिस्तारै जानु पर्ला। घरबाट फेरि बुढीले फोन गरेर कहाँ आइपुग्नु भयो, घरमा काम छोरी छोरीकन त्यसरी नबस्नु भनेर भनिरहेको छ। अब कतिपल्ट आफूले सोचे जस्तो आफ्नै अब सबै कुराहरू मिल्दैन, तर पनि कन्भिन्स गराउँदै अगाडि बढ्नु पर्दछ। खासमा यो श्रीमती चाहिँ यो भनौँ न महँगोको बिउ बोका किन्दै गर्दाखेरि चाहिँ अलिकति एग्री छैन, ऊ सहमत छैन, तर म कन्भिन्स गराउँछु। उसँग बाजेर भन्दा पनि त रिसाइरहेको छ उसँग, तर बाजेर भन्दा पनि अब उसलाई चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ कन्भिन्स गरेर बुझायो भने चाहिँ राम्रै हुन्छ। फेरि तँ बाटी हुन्छेस् भनेर बाज्न थाल्यो भने त खाना पनि पाक्दैन, अनि कुखुरा दाना पानी आफैले दिनुपर्छ, परेर ठुस्स परिदियो भने त बिजोग पार्छ। त्यही भएर दिमाग लाउनु पर्यो पासा भनेर पनि भन्न मिलेन। तर के हो भने एक किसिमले ऊ रिसाउँदै गर्दाखेरि पनि एकजना आगो एकजना पानी भइदियो भने पनि घर व्यवहार राम्रो हुन्छ, बच्चाहरूको लागि राम्रो हुन्छ भने, परिवारमा शान्ति हुन्छ भने किन बेकारमा फेरि मै बाटो हुँ भनेर पनि भनेर। त्यही भएर ठिक छ, कति कुरामा उसलाई जित्न दिनुपर्छ। उसले हुँदैन भन्ने कुरामा जित्दै गर्दाखेरि बिस्तारै आफू अगाडि बढ्नुपर्छ। उसलाई रिसाएर होइन, उसलाई हप्काएर होइन, उसलाई कन्भिन्स गरेर बिस्तारै ऊ कन्भिन्स हुन्छ। यदि आफ्नो डिसिजन पोजिटिभ छ भने, आफ्नो परिवारको लागि भलाइको लागि छ भने त अभियसली बिस्तारै पोजिटिभ हुँदै जान्छ। तर नेगेटिभ कुरामा चाहिँ आफ्नो परिवारले, आफ्नो फ्यामिलीले, आफ्नो श्रीमतीले, आफ्नो गर्लफ्रेन्डले भनेको कुरा पनि सुन्नुपर्छ गाइज। Okay, let's go.
अच्छा।
फकाइरहेको छ बेहुलीलाई चाहिँ यहाँनिर बोकाले। फाइनल्ली चाहिँ आइपुग्यो यहाँनिर बाख्राको बगालमा चाहिँ आइपुगेको छ। यहाँनिर मेरो बेहुली रिसाएर ठुस्स परेको छ। बोका महँगोको अनि धेरै ठुलो नल्याउनु भन्दै थियो। मेरो बुढी चाहिँ खुब रिसाएको छ। बोका कस्तो लाग्यो? जस्तो लाग्यो अरे। तर मेरो बुढीले दिनभरि मल बोकेर अनुहार पनि क्या।
किन चाहिँ चलेको?
मेरो बुढी राम्रै हो। यहाँनिर अलिकति त्यो मलको धुलो लागेको छ र काली काली देखिएको छ। यस्तै छ। बुढीलाई फकाइहाल्छु, बाख्राले चाहिँ धेरै आम्दानी दियोस्। त्यो गाइज